सिन देखाइरहेको छ। यो कहाँ हो भनेर तपाईँहरूले सोचिराख्नु भएको छ होला। यो चाहिँ इलाम हो, इलाम जिल्लाको एउटा गाउँ हो, रङ गाउँपालिका। हामी रङ गाउँपालिकाको गाउँको एक्सप्लोर गरिरहेको छौँ। तपाईँहरूलाई यो गाउँको लाइफस्टाइल, यहाँका वातावरण, सागसब्जीदेखि लिएर सबै प्रकारका विभिन्न पाइने चिजहरूको बारेमा पनि तपाईँहरूलाई जानकारी दिनेछौँ। देख्नुहुँदैछ यो घर, हामी चाहिँ यही घरमा आएको थियौँ, यो घरमा बस्यौँ। अब यो घरपछि हामी यहाँदेखि माथिल्लो गाउँ घुम्नेछौँ। गाउँको वरिपरि सागसब्जी, फलफुल, वातावरण, घरहरू सबै तपाईँहरूलाई एक्सप्लोर गराउनेछौँ।
तर यो इस्कुस पनि धेरै प्रकारको हुन्छ। मैले त्यो सिक्किममा देख्ने खाले इस्कुस चाहिँ यहाँ देखेन हौ। त्यो सेतो हुन्छ कि, राम्रो हुन्छ त्यो उसिनी खानु चाहिँ। अँ, ठुलो हुन्छ। सानो खाले चाहिँ उसिनी खानु पनि हुन्छ, त्यो ठुलो हुन्छ। एउटा चाहिँ फेरि दुम्सी कारे जस्तो हुन्छ कि, बोर भएको, त्यो चाहिँ नाम्चीतिर हुन्छ कि।
त्यो यसको के फुल भन्छ होला?
यो जरिङ्गो भन्ने होला, होइन? यहाँनिर टमाटर रोपेको रहेछ। टमाटर त राम्रो उम्लेको रहेछ। कुन चाहिँ?
ऊ माथि डाँडा हौ।
ए, त्यहाँनिर के किराँत पाक होइन? जुम गरौँ ल। त्यहीँनिर।
पुग्नु त्यहाँ त एक दिन लाग्छ।
किराँत पाक। ल, साथीले माथिल्लो गाउँ जाउँ भनिरहेछ, होइन? अब माथि घुम्न गइरहेछौँ। यतातिर सागसब्जीहरू रोपेको रहेछ।
उता होइन।
कताबाट? हजुर, भिडियो।
उता जाने नि।
हिँड्ने मान्छे अगाडि हिँड्दैन। ओहो, टमाटर त ठुलो भएछ त यहाँ। कस्तो मजाको टमाटर रहेछ। आम्मामा। हाम्रोतिर यति मजाले फल्दैन नि, होइन धन्दै?
कहाँ फल्छ हाम्रो?
यसरी फल्दैन। तर अब यहाँको मौसम ठाउँ पनि हो, हेर्नु होला।
खोर्सानी पनि
टमाटरहरू कस्तो मजाले फलेको रहेछ।
छैन खोर्सानी।
इलाममा चाहिँ यति मजाले वेदरले, क्लाइमेटले पनि सपोर्ट गर्ने रहेछ है। हेर्नु होला, टमाटरहरू कस्तो मजाले फलेको छ।
हजुर?
कस्तो मजाले टमाटर हेर्नु होला। यति मजाले फलेको छ, म भित्र पनि देखाउँदैछु टमाटरहरू। हेर्नु होला, यति मजाले फलेको छ।
5 फिट भइसकेको छ है। अग्लो।
म अगाडि हिँड्नु हो धन्दै?
हिँड न, भिडियो गर्दै।
सुठुनी पनि रहेछ, ल ल। फोटो। अहिले तपाईँको पनि भिडियो बनाउनु पर्यो। आउला अहिले। हामी माथिल्लो गाउँ गइरहेको छ। कहाँनिर छ? अलिक माथि नै हो। यहाँ कोदो पनि रहेछ। यो चाहिँ कता हो बाटो? ए, बाटोहरू सबै झारले ढाकिसकेको छ। माथि जाऊँ भनेर हाम्रो साथीले गइरहेछ। टमाटरै नाति त कति रहेछ नि, आम्मामा। कस्तो मजाले फलेको त्यहाँ हेर्नु त, लटरम्मै। आम्मामा। कस्तो बाक्लो फल्दो रहेछ है टमाटर। आम्मामा, टमाटर हेर्नु त, यस्तो मजाले। यहाँ टमाटर।
कार्तिक पूर्णिमा पाक्ने।
लगभग धेरै टाइम नलाग्ने रहेछ नि पाक्नु। हेर्नु न, कति बाक्लो फलेको। बाटो चाहिँ यस्तै रहेछ। यो अम्लिसोहरू, टमाटरहरू। तल ल हेर्नुहोस् है गाउँहरू, घाम भर्खर लागिरहेछ पारिबाट।
ढुक्रिनु त हो यो। पानी आयो
टमाटरै टमाटर यहाँतिर टमाटरहरू हेर्नु यति मजाले यहाँ चाहिँ फल्ने रहेछ। हाम्रोतिर रोप्दा त फल्छ तर यहाँको जति चाहिँ फल्दैन। अब त्यही होला, वेदर क्लाइमेटले पनि डिफ्रेन्ट गर्छ। यहाँको चाहिँ अलिकति मौसमहरू पनि त्यहाँभन्दा चाहिँ डिफ्रेन्ट नै हुन्छ। हेर्नु होला टमाटर बारी, टमाटरहरू मजाले फल्यो,
बाटो बिग्रेको
मजाले टमाटर छक्कै पर्नुहुन्छ है, कस्तो मजाले फल्नु।
यति छ नि
कुन खाले टमाटर हो? हामीले रोप्ने खाले नै हो कि यहाँको फाल्टो खाले टमाटर हो? फाल्टै। हाम्रोतिर त यति बाक्लो फल्यो जस्तो लाग्दैन, एउटामा यति बाक्लो फल्यो भने कति धेरै हुन्छ। घर त थुप्रै रहेछ नि यहाँ। हेर्नु होला घर इलाम जिल्लामा चाहिँ यस्तो पाहाडतिर चाहिँ यस्तो मजाको सानो चिटिक्कै परेको घरहरू हुन्छ।
के हो मधेस हो
माथि गाउँ जाउँ भन्दैछ बाटो यस्तै छ, झारपाली झारहरू रहेछ बाटोमा। तलतिर घरहरू छ। र अब अनि मधेसमा भने यहाँ पनि हुँदो रहेछ त हौ।
गाँजा
नगरौँ होला, पकौडा खाने कामहरू नगरौँ। यो चाहिँ यो अब गाँजा रहेछ, यसको चाहिँ धेरै भिडियो नबनाऊ होला। ठिकै छ।
यो गाँजा कहाँ भन्छ भाङ हुन्छ त्यति हुँदैन नि त।
यो शिरीष हो कि अमला? शिरीष हो। ल हामी माथि घरमा जाउँ भन्दैथ्यो भन्दाले र घर आइपुग्यो। यहाँ एउटा घर रहेछ, यहाँ कटेर रहेछ। हेर्नु होला गाउँ, हामी पारीबाट आएको, त्यहाँ जुम गरेर देखाउला।
गाँजा होइन,
मजाको रहेछ डाँडा त्यहाँ पनि।
उसो गर माला त
हेर्नु होला कस्तो मजाको रहेछ डाँडा।
मुला
उहीँ हो मेरो साथी अशोक आएको
अम्मा खाने ऊ राखिरहेको
छ। हेर्नु त, ओहो
तर अलिक हेरेर जाऊ भनेर डर लाग्छ।
हेर्नु त, त्यो चाहिँ के भूत त लाग्दैन कि धन्नै? भूत त लाग्दैन फेरि तल गएर क्याक्राक्कै भयो भने त छैन त फेरि।
भनेपछि त हुँदैन,
मजा रहेछ यहाँ।
म पनि त्यति
हेर्नु होला घरहरू फुलहरू सजाएर राखेको। अब आज चाहिँ भाइटिका अरे र भाइटिका लाउने काइटको लागि राखेको होला। दाउराहरू यस्तो छ इलामको। घाँसहरूको त कुरै नगरौँ, यहाँ घाँसहरू भयो, हरियाली अर्ग्यानिक लाइफहरू भनेको यस्तै हो। माथि चाहिँ टावर जस्तो देखिरहेको छ, तपाईँहरूले देख्नु भएको छ कि छैन? र पारी चाहिँ यस्तो छ, पारी गाउँ, वारी गाउँ, डाँडाहरू, यहाँ तलतिर घरहरू र तल मजाको घरहरू छ। म त्यहाँको पनि जुम गरेर देखाउँछु। पारी है, तर यो अघि पनि देखाएँ, तर हेर्नु यो चाहिँ पारी पारी हो। यो पारी हिजो हामी आएको थियौँ, तल मासतिर होला त्यहाँ घरहरू यस्तै रहेछ। म अलिकति अगाडि जान्छु। हेर्नु होला यहाँ के के छ। यहाँ इस्कुस, अब यसलाई चाहिँ मलाई थाहा भएको भन्नुलाई यो चाहिँ खन्यौँ भन्छ, खन्यौँको घाँस हो, घाँसको लागि। इस्कुसहरू फलेको हेर्नु होला, चाहिँ हरियो खाले इस्कुस रहेछ। सब्जी नातिको त यहाँ केही दुःखै छैन, थुप्रो छ। टमाटरहरू धेरै हुने रहेछ यहाँ, टमाटरहरू माथि अमलाहरू पनि रहेछ, घाँसहरू चाहिँ टन्नै रहेछ। हेर्नु होला तल पनि इस्कुस फलेको नजिक लाग्छ, दुईवटा सँगै फलेको छ। धेरै इस्कुसहरू, इस्कुस घर। यहाँ चाहिँ आम्बोको रहेछ, आम्बो खानु भन्दैछ। म चाहिँ आम्बो टिप्नु गएको। हेर्नु होला, आम्बो देखाउँछु। हेर्नु होला, आम्बोहरू छ थुप्रो पाकेको रहेछ, मजाको रहेछ। आम्बोहरू पाकिरहेको छ यहाँ। अनि यतातिर पनि छ आम्बो। म आम्बो भएकोमा जानेछु। आम्बोहरू कति धेरै रहेछ पाकेको। यहाँबाट चाहिँ भेट्दैन, अब रुखमा चढ्नु पऱ्यो। हेर्नु होला आम्बो। आम्बो देख्नु हुँदैछ होला, पाकेको रहेछ उताभन्दा चाहिँ। उतातिर चाहिँ यसरी मजाले पाक्दैन आम्बो। आम्बोकै आम्बो छ, हेर्नु होला। आम्बो छ त्यहाँ त, आम्बो कति आम्बो रहेछ। यता पनि आम्बोकै छ, यहाँ पर आम्बो देख्नुहुँदैछ होला। आम्बो ल त ठुलो रहेछ आम्बो, ठुलो छ आम्बो। हेर्नु, आम्बोकै आम्बो छ। टिपेर खाइदिउँ। पुरा पाकेको छ आम्बोकै आम्बो छ, हेर्नु होला। पुरा पाकेको आम्बो रहेछ, गुलियो रहेछ, राम्रो रहेछ आम्बो। आम्बो चाहिँ धेरै छ। हेर्नु होला आम्बोको, म आम्बो देखाउँदैछु। आम्बो चाहिँ धेरै छ यहाँ। आम्बोको रुखमा चढेको धेरै फलिरहेको छ। त्यता पनि छ आम्बो, यता पनि छ आम्बोकै आम्बो। हेर्नु होला, हेर्नु होला। मैले चाहिँ आम्बोक चाहिँ मिठो लाग्यो। अनि आम्बोको एउटा दुईवटा बिरुवा रहेछ, दुईवटा बिरुवा चाहिँ लिएको छ यो आम्बोको। दुईवटा बिरुवा लिएर अब मधेसमा चाहिँ हुन्छ कि हुँदैन यो रोप्नु पर्ने छ। र उताबाट जाउँ भन्दैछ, अर्को बाटो घुमेर चाहिँ तल अघि घरमा जाने। अनि यता त गाउँ घुम्दै जाउँ भनिरहेको छ। म यो देखाउनु तपाईँहरूलाई, यो फोक्से, यो के त्यो बगटे कि फोक्से अरे धन्दै? बगटे, बगटे भन्छ। यो अमिलो अमिलो हुन्छ होइन, गुलियो, पाक्यो भने चाहिँ गुलियो हुन्छ, तर फोक्से भन्ने पनि हुन्छ, यस्तै हुन्छ। तर यो चाहिँ बगटे रहेछ। मधेसमा पनि हुन्छ भन्नु चाहिँ, यहाँ पनि हुन्छ रहेछ है। यताबाट देखाउँछु, थुप्रो रहेछ, बाक्लो रहेछ। हेर्नु होला, धेरै छ बाक्लो फलिरहेको छ घाँसकोहरू। हामी त्यहाँ घरबाट आएँ र घरबाट आएपछि हामी फर्किँदैछौँ, बाटो हुँदै फर्किरहेको छौँ। हिँड न हिँड आएँ। गाउँघरको बाटो सानो चिटिक्कैको छ। यहाँ फेरि अर्को निस्क्यो, के हो यहाँ? ए अँ, यस्तो धनियाँ खाएको हेर्नु होला।
हो
यो धनियाँ देख्नु भएको छ कि छैन तपाईँहरूले? हेर्नु होला, कमेन्ट गर्नु होला। यो धनियाँ मैले चाहिँ पहिला देखेको धनियाँ, हेर्नु होला।
अम्बो खाने यहाँ पनि खाने।
यताबाट हामी आएको।
कफी हेर, कफी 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 सुन्तला।
कहाँ छ? ए यहाँ पनि रहेछ है आम्बो, मैले त पर जस्तो छैन रहेछ।
एउटै फुल हेर हेर न, कस्तो खालको फुल हो यो?
कुन चाहिँ?
कोही सेतो छ, कोही रातो
यहाँ हेर्नु ल फुल, कुन फुल हो धन्न यो?
है, कोही सेतो।
ढोक्रे फुल कि के भन्छ त्यो थाहा छैन होला है।
अँ त्यही हो किन।
यो हो कफी चाहिँ यस्तो हुँदो रहेछ है, हेर्नु ल यहाँ कफी,
सुन्तला उता,
कफीहरू यहाँ रोपेको रहेछ, रुख जस्तो हुँदो रहेछ है कफी।
सुन्तला हौ।
सुन्तला यहाँ तलतिर सुन्तला छ, छेउमै लगेर देखाउँछ सुन्तलाको चाहिँ। आम्बो त त्यहाँ पाकिसकेको सेतो रहेछ त्यहाँनिर।
आउँछ हौ यो गाउँ कस्तो दामी दावा भाइ।
सुन्तला म देखाउँछु, यहाँबाट जुमै गर्छु, तल जाने होला
युरे गाउँ हेरेन हौ।
एकछिन ल। यहाँ सुन्तला जुम गरेर यहाँ सुन्तला देखाउँदैछ, सुन्तलाहरू थुप्रो छ हेर्नु होला। अलिक जुम गर्छु, यहाँ देख्नुभयो होला सुन्तला, सुन्तला रहेछ। एउटा चाहिँ पाकेको जस्तो रहेछ हो यो चाहिँ तल सुन्तला। अर्को घर आइपुग्यो।
यहाँ जाने हेर न।
आम्मामामा कति मजाले फलेको है बगटे, खानु हुने भएछ होइन, पाकिसकेको छ नि यो।
अँ खाने
तलतिर त फलेको छैन होइन। अब पेटमा कहाँ अघि आम्बो खाऊ।
फल्छ नि त।
आम्मा प्युरे होइन, यहाँ किरीहरूको ससुराले घर देख्दैन।
अँ पारी गाउँको छ यो डाँडा चढेर जानु
ए हेर्नु ल, यो चाहिँ माउरीको डुर रहेछ, कुखुराको खोर,
मौरी टुर त्यहाँ घारै घाँस
मजाको कस्तो दामी गाउँ। हेर्नु होला मेरो साथीभाइहरू, इलाम गाउँहरू।
खसी बाख्राहरू डोडिन
के पो अरे ढोरेनी भन्दो रहेछ, ढोरेनी गाउँपालिका होला होइन, यस्तो छ। अनि म पारिका रङ गाउँपालिकाको ढोरेनी भन्ने।
रङ गाउँपालिका।
ल म पारी गाउँहरू रहेछ, म जुम गर्छु होला, हल्का जुम गरेँ, धेरै चाहिँ फेरि बर्ड निस्किँदो रहेछ। हेर्नु होला घरहरू तल, हामी चाहिँ त्यहाँबाट आएको, अलिकति यताबाट देखाउँछु।
तिमीले भनेको खालको इस्कुस कहाँ रहेछ त दावा भाइ?
एकछिन ल, म तल भ्यू देखाउँछु। ए एकैछिन है ल, तल अझै म जुम गरेर जान्छु।
बुधारे बजार हेर न
यो बुधबार बाजा खोलादेखि यता बुधबारे हो,
पर पर हेर न, बुधबारे भन्छ तल माथि
यता चाहिँ हामी यताबाट आएको, तलबाट आएको गाउँहरू छ। यो पनि जुम गरौँ ल, मजाको छ।
प्रेम दाइहरू छ नि तल गोलमपाती।
हेर्नु होला, हल्का जुम गरेँ, धेरै निस्किँदो रहेछ।
घर।
अघि के देखाउनु हुँदै थियो नि?
त्यसो त्यो कुकुर भनेको क्या
ए अँ त्यो उसिनी खाने इस्कुस हो। यो चाहिँ अलैँची सुकाउनेहरू होइन धन्दै, यस्तो हुन्छ है अलैँची सुकाउने बट्टी। हजुरहरूले देख्नुभएको छ कि अलैँची यहाँ चाहिँ आगो घुटुङटुङ लाउने, त्यहाँदेखि यहाँ अलिक जाली रहेछ, यहाँ चाहिँ अलैँची राख्ने, अलैँचीहरू राख्ने यहाँ देख्नुहुँदैछ ल। अलैँची राख्ने जालीमाथि। अनि यो चाहिँ कोदाली जस्तो के हो भने यसले चाहिँ अलैँचीलाई चाहिँ पल्टाउँदै गर्नुपर्छ, टाइम टाइममा पल्टाउँदै गर्ने, सुकाउँदै गर्ने। अलैँची कति मनको कति पो थियो अस्ति त 90,000 लगभग लगभग 100 लाखै पुगेको थियो होला होइन धन्दै। यस्तै छ। आमामामा बाख्राहरू कस्तो चिल्लो चिल्लो हेर्नु होला, म बाख्रा पनि देखाउँछु, कस्तो चिल्लो मोटो मोटो बाख्राहरू रहेछ हेर्नु होला, मजा मजाको बाख्राहरू रहेछ हेर्नु होला। कत्रो ठुलो ठुलो यस्तो सप्रेको हुनुपर्छ हेर्नु है बाख्रा, देखाउँदैछु हेर्नु होला, कत्रो कत्रो ठुलो ठुलो हेर्नु। यस्तो भएपछि त नि एउटाकै कति पर्छ होला होइन धन्दा यो बाख्रा।
अस्ति हाम्रो चारवटा खसी बेचेको चौडा थियो है।
बाख्रा आमामा होइन सिस्नो, यसको सिस्नोको फुल चाहिँ यस्तो हुन्छ यहाँनिर। यो सिस्नो चाहिँ भाङ्रे सिस्नो हो। सिस्नो तिन प्रकारको चाहिँ मलाई थाहा छ, भाङ्रे सिस्नो, अनि यो घरिया सिस्नो भने चाहिँ यसलाई भन्छ है घरिया सिस्नो चाहिँ हेर्नु होला, यो घरिया सिस्नो, तर पातलै सिस्नो, सबभन्दा सिस्नोमा राम्रो चाहिँ पातले सिस्नो हो, यो भाङ्रे सिस्नो।
पानी पनि लगाएको भाइ, पानी पनि लगाएको।
पानी अनि लाउनु पऱ्यो नि, त्यहाँ नलाइ त हुँदैन। यही हो मैले मिठो लागेर आम्बोको बिरुवा।
यसो जाउने बाटो हिँडेको जाउँ ल, हिँड न हिँड।
जाऊँ हेर्नु ल, लागे यहाँबाट हामी लागिसक्यौँ। अब बाख्राको राम्रो राम्रो रहेछ, ठुलो ठुलो बाख्रा रहेछ। बाख्रा व्यवसायमा पनि धेरै दामी छ।
काकाको घर दाउ यो चाहिँ काकाको
हजुर, यो चाहिँ हाम्रो दाइको काकाको घर अरे। यो चाहिँ पारी गाउँ मजा प्युर है, कस्तो मजा।
यो गाउँमा पनि त्यस्तो नै
फेरि एकपल्ट म तपाईँहरूलाई जुम गरेर देखाउने छु, हेर्नु होला कस्तो मजाको गाउँहरू छ। हेर्नु गाउँ हेर्नु होला। प्युरे भनिसकेपछि हाम्रो एकजना भाइको ससुराली पनि यहीँ पर्छ है, हेर्नु होला,
प्युरे डाँडामा त्यहाँनिर पाएको
हेर्नु होला। यो चाहिँ इलाम जिल्ला पर्छ, इलाम जिल्लाको रङ गाउँपालिका भन्नेमा पर्छ।
4 नम्बर
उहाँ पनि 4 नम्बर भन्ने कुरा गर्दै थियो। र यहाँ चाहिँ अम्लिसोको खेती गर्छ, अम्लिसो धेरै रोपेको रहेछ यहाँतिर अम्लिसो। र हामी फर्किँदैछौँ घरतिर। यहाँ चाहिँ बरपिपलहरू रहेछ ठुलो,
होइन, यो
हेर्नु होला कति ठुलो बरपिपल रहेछ। हेर्नु होला बरपिपल पहाडतिर चाहिँ यस्तो धेरै हुन्छ बरपिपल, धेरै ठुलो बरपिपल रहेछ। यो अघि गाउँ, यो गाउँदेखि माथिको चाहिँ भाग यस्तो यस्तो जङ्गल जङ्गल रहेछ। कुन यो घाँसको रुख होला होइन, यो के को रुख हो? यस्तो ठुलो ठुलो रुख छ यहाँ चाहिँ। अब हाम्रो मधेसमा चाहिँ के भन्छ, काठको लागि धेरै निवेदनहरू गर्नुपर्छ, धेरै महँगो गरेर किन्नुपर्छ, भनेको बेला किन्नु पनि पाइँदैन, काठहरूको चाहिँ धेरै अभाव छ भने यहाँ चाहिँ त्यति साह्रो घर बनायो भने त्यति काठको चाहिँ दुःख छैन, काठ चाहिँ प्रशस्त मात्रामा पाइन्छ। यहाँ हेर्नु होला इलामको घरहरू कस्तो मजाको छ, चिटिक्कैको सागसब्जीहरूदेखि लिएर अगाडि सबै अलैँचीहरू। एकजना दिदी त्यहाँ हिँडिरहेको छ, हामी झरिरहेको छ। यहाँ चाहिँ धेरै अम्लिसो र अम्लिसोदेखि लिएर यो के पऱ्यो अलैँची खेती चाहिँ धेरै हुनेछ। म अलैँचीको हल्का देखाउनु यस्तो हुन्छ। यो चाहिँ धेरै भएको छैन, 2-3 वर्षको होला अलैँची। सफाहरू गरेछ। अलैँचीको भित्र चाहिँ यस्तो हुन्छ है, यस्तो हुन्छ, मजाले गरम भयो। यहाँ भित्र सुत्दा पनि हुन्छ मजाले, हतपत पानीले पनि भेट्दैन। यहाँ हेर्नु होला, यो चाहिँ धेरै भएको छैन, पल्लीले कता तल कि माथि? तल घरमा
गाडी यहीँसम्म त
गाडी चाहिँ यहाँसम्म आउँछ भन्नुहुन्छ, तल बाटो
टमाटर
मिठो छ आम्बो। हेर्नु होला माथि पहाड, यता पनि पहाड, त्यहाँ चाहिँ किराँत पार्क भन्ने छ कि, त्यहाँ जाउँ भने चाहिँ आज टाइम मिलेर टाढो रहेछ बाटो। नेक्स्ट टाइममा चाहिँ त्यताको पनि भिडियो बनाउने गर्छु। यो तिते करेला होइन, तिते करेला सकिसकेको छ, तिते करेला सागसब्जी रोपिरहेको छ।
सब्जी खोज्नु हो भाइ।
लसुन यता तोरी होला भाइ,
हजुर खोइ
काका पाहुना खान जानु भएको छ।
बोक्नु
बाख्राकोट
अँ।
कोपी
बोकौँ
जाउँ हेर्नु होला इलाम जिल्लाको घरहरू कस्तो मजाको छ, अर्ग्यानिक घर। हजुर
सब्जी लानु होइन।
कति बोक्न सक्ने अनुसार लानुपर्छ। बाटो त खतरा फेरि चिप्ले मेघतालमा घरलाई पुग्छ होला होइन धन्दै, माथि त रोड छ कि हो? माथि पोल देख्दैछ त धन्दै। त्यो रोड हो त्यहाँ भएको
होइन,
होइन?
त्यहाँदेखि मात्रै यस्तो गर्ने भयो।
इलाम जाने रोड चाहिँ अझै उतापट्टि हो।
उता हो नि, त्यहाँबाट गयो भने भेट्छ।
ए हेर्नु होला गाउँ यहाँको पारी सिमीहरू। हामी फर्केर घरतिर जाँदैछौँ। सिमीहरू रहेछ यहाँ। हेर्नु होला सिमीमा पानीको फोहोरा आइरहेछ। ल हामी आइपुगेछ। आजलाई यति नै भिडियो।
कुहिरो लाग्यो न यो होइन।
ल हामी घरमा आइपुगिसकेको छ। ल हजुरहरू कहाँ कहाँबाट हेर्नुहुँदैछ, नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनमा क्लिक गरिदिनु होला र लाइक सेयर कमेन्ट गर्नु होला यस्तै यस्तै भिडियो हेर्नुको लागि। यो टमाटर पनि रहेछ, यो टमाटरको विषयमा केही जानकारी दिउँ।
टमाटर विषयमा चाहिँ हाम्रो यो के भयो भने अब अहिलेसम्म चाहिँ राम्रो छ। यसमा चाहिँ मैले रोपेको लगभग 4 वर्ष मात्रै भएको छ हो।
हजुर हजुर हजुर।
मैले गरेको चाहिँ यसमा मात्रै भएको छ।
ए 4 वर्ष मात्रै भयो।
योभन्दा अगाडिदेखि चलेको यो टमाटर होइन, तर मलाई यसमा अनुभव आएको छैन अहिलेसम्म।
हजुर हजुर हजुर
रोप्यो, अब के लाउनु पर्ने के गर्नुपर्ने यसमा हेऱ्यो, घाँस हेऱ्यो होइन, किरै देखिँदैन होइन।
हजुर।
अब किरा लाग्छ, हरेक खालको किरा भन्छ, तर किरा मैले देख्दैन, किरा छ कि छैन हो, के हान्नुपर्ने हो के गर्नुपर्ने, मलाई चाहिँ यसमा अनुभव अझ आएको छैन।
ए ए हुन्छ, त्यसो भए जाऊँ होला।
यसमा चाहिँ के गर्नुपर्ने हो।
यो इस्कुस चाहिँ हामीले लानु यहाँ टिपेको छ इस्कुस यति। अनि ठिकै यो बोक्नु सकिँदैन, बाटो पनि त्यस्तै। यहाँ इस्कुसको झ्याङ चाहिँ यत्रो ठुलो हुँदो रहेछ, तर हामीलाई धेरै लानु भन्नु चाहिँ धेरै चाहिँ बाटो अप्ठ्यारो छ ल, कम्ती लग्यो। ल आउँदैछु। यो इस्कुसको झ्याङहरू यस्तै हुँदो रहेछ, मचान थापेर इलाममा। तल सुन्तला टिप्ने हुँदैछ, म सुन्तलाको त्यहाँ भिडियो बनाउँदैछु। ल जाऊँ सुन्तला कस्तो छ इस्कुसहरू नि हो।
गाडी भएको
कुन छ सुन्तला?
उता खिच न।
आमामा सुन्तलाहरू कति बाक्लो फलेछ हेर्नु त दर्शकवृन्द, सुन्तला धेरै फलेछ यहाँ। म उताबाट पनि देखाउँछु, यहाँ जुम गर्दैछु, हेर्नु होला पुरै पाकेको चाहिँ छैन रहेछ। उताबाट खिच्नु भन्दैछ।
सुन्तला खेती गर्नुपर्छ ल यता।
यता घाम
जरा हानु बाबा यो नि
यताबाट चाहिँ राम्रो आउँछ हो।
हेर्नु होला सुन्तला यति मजाको पुरा पाकिसकेछ आधी त होइन। उताबाट चाहिँ पाकेको नदेखिँदो रहेछ, यहाँबाट हेर्नु होला सबै पहेँलो भइसकेको छ सुन्तला।
उता हरियो
हेर्नु होला मजाको रहेछ सुन्तलाहरू पनि फल्दैछ यहाँ सुन्तला।
अब यहाँ त उयो रहेछ
यो कुन प्रजातिको होला सुन्तला?
बाबा,
यो अब सन्तला मात्रै भन्नु हुँदैन
ए हजुर हजुर,
बारुला रहेछ नि त, बारुला
कहाँ छ बारुवाले फेरि?
होइन, त्यो धानको
यस्तो छ सुन्तलाहरू, इस्कुसहरू हेर्नु होला, इस्कुसहरू यस्तै छ।
कहाँ लाएर फलेछ
त्यो है
टोक्दैन यसले नि।
भक्कु देखेको राम्रो आउँछ।
तलतिर चाहिँ गाउँहरू रहेछ, मजाको गाउँ, यस्तो गाउँ, पर पनि गाउँ।
हामीले यति सुन्तला टिपेको थियो यहाँ, झरेर फुट्दै पनि रहेछ। हेर्नु होला सुन्तला देखाउँछु, यति धेरै टिप्यो
ड्राइङै जान्छ नि। सानो पानी।
सुन्तलाहरू झरिरहेछ। यता यतातिर पनि झरेछ, यता हाल्नु त्यहाँ पनि झरेछ। हामी टिप्नु छ राम्रो छ घारीतिर।
अर्को खोइ
कुन चाहिँ
त्यो कुन झरेको?
हेर्नु होला सुन्तला यता पनि झरेछ।
कहाँ झरेन?
हेर्नु होला सुन्तला हामीले एक झोला टिप्यौँ यहाँ सुन्तला। अनि इस्कुस पनि यहाँ छ। अब यो बोकेर चाहिँ हामी अब लगभग बिदा लिने क्रममा छ। तल चाहिँ राम्रो छ।
प्युरे गाउँ त्यही हो। अहिले माथिबाट त्यो गाउँ।
कुन त्यहाँ हो? यतानिर रहेछ प्युरे। प्युरे चाहिँ यो रहेछ। र यो चाहिँ तल हामी अहिले जाने, यतै जानुपर्छ, तल जानुपर्छ। निकै माथिबाट आएको हामी, आएको यहाँ तल पारी झापा होइन, त्यो झापा त्यहाँदेखि यता इलाम, पहाड इलाम भयो होइन,
वरिपरि इलाम होइन, यो बिचको नै झापा अनि
बिचको झापा डाँडा इलाम भयो होइन। अचम्मै रहेछ यो खोलाले कटेको पनि इलाम,
इलाम होइन नि भाइ, उता पनि इलामै हो। यो बिचको छ नि उयो हो, त्यो सबै झापा, उता पारी उता वारी सबै इलाम।
डाँडा जति चाहिँ इलाम। ल ल,
यता हेर न यता।
यो के हो तार? बिजुलीकै तार हो, तारहरू रहेछ। खोला कस्तो मजाको खोला रहेछ। गाउँ पारी पारी त्यस्तो खासै गाउँ छैन क्या, जङ्गल छ कि है?
गाउँ छैन अघि त्यो मिनिमम के पो हो कि त्यो
छ र जङ्गल मात्रै देख्छु। माथि किराँत पाएको हल्का ताने होइन। हेर्नु होला खोला खोला र यो पहाडमाथि छ।
लो सोल्टी।
यहाँ अलैँची खेतीहरू रहेछ। ल हामी फर्किँदैछौँ। हेर्नु होला बाटो चाहिँ यस्तै छ, लड्यो भने तलै पुगिन्छ होला। साथीहरू पर पुगिसकेको छ। फर्किने क्रममा छ। यस्तो छ, कस्तो मजाको। यो चाहिँ गौडा भन्दैछ मान्छेहरू तलबाट पुरा गरम भयो भने चाहिँ यहाँ आउँछ। यहाँ आएर चाहिँ पौडीहरू खेल्ने, पानीमा शीतल ताप्नु चाहिँ यहाँ आउँदो रहेछ। र फाइनली अन्तिम अन्तिम आएको छु भिडियोमा। र तपाईँहरू पहिलोचोटि यो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई गएर सब्सक्राइब गरिदिनु होला र बेल आइकनमा पनि क्लिक गर्नुहोला, नयाँ नोटिफिकेसनहरू तपाईँहरूमा आउँछ। र लाइक गर्नुहोला, सक्नुहुन्छ भने कमेन्ट पनि गर्नुहोला।
भन्दै आजलाई यो भिडियो यहीँ टुङ्गाउन चाहन्छु। Bye bye.